र राष्ट्रिय हितमा, जनताको हितमा कुनै पनि कार्यहरू ल्याउँछ, कार्यविधिहरू ल्याइन्छ, तपाईँको प्रतिवेदनहरू चाहिँ अगाडि बढाइन्छ, त्यो तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ विधेयकहरू चाहिँ अगाडि सारिन्छ भने त्यसलाई चाहिँ एकसाथ पारित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँलाई अहिले पनि लाग्छ के मुद्दा, जस्तो मलाई पनि लाग्ने रहेछ, मलाई पनि थाहा थिएन। अब चोरेको होइन भनेर त्यो अब चोरे पनि नचोरे पनि तपाईँको चाहिँ त्यो चौथीमा चोरेको कुरालाई चाहिँ कसैले लगाइदियो भने लाग्छ भने जस्तै यदि मैले नचोर्दा नचोर्दै पनि तपाईँको लाग्यो भनेदेखि फेरि अब त्यो तपाईँको चाहिँ होइन भनेर पुष्टि गर्नको लागि फेरि त्यसको नि विधि र प्रक्रिया हुन्छ क्या। अन्तिम भोज भन्ने चाहिँ पढेको थियौँ नि, त्यो खालको स्थितिमा ल्याउने त पक्कै पनि त्यो गर्नुहुन्न। त्यो मानवीय तपाईँको चाहिँ ऊभित्र पर्दैन, त्यो धर्मभित्र पनि पर्दैन, तपाईँको चाहिँ विज्ञानभित्र पनि पर्दैन, यो कुनै पनि उसमा नपर्ने भएको हुनाले त्यतातिर होइन, अब तपाईँको समाधानतिर जानुपर्छ, सबैको अस्तित्वलाई स्वीकार्नु पर्यो
भनेपछि अहिले इरान र इजरायल अमेरिका भएको युद्ध चाहिँ यो आर्थिक संरचनाहरू कमजोर भइसकेपछि रोक्छ भनौँ न, रोक्ने स्थिति देखियो विश्वयुद्धतिर नलम्केपछि त होइन।
होइन, रोग छ होइन, यो त तपाईँको सबैलाई सङ्कट हो नि त, सबैलाई सङ्कट पर्ने भएको हुनाले सबैले तपाईँको त तकरुत्तक साथलाई यसलाई रोक्नु पर्यो।
अनि नेपाल जस्तो देशलाई चाहिँ त्यो युद्धको चपेटामा पर्न सक्ने सम्भावना छ कि छैन?
क्लिन चिट पाएपछि मात्रै मेरो चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने म आफै स्वयंले पनि भनेको छु, भनिरहेको छु।
तपाईँले भनिराख्नु भएको छ कि तपाईँको अध्यक्षले चाहिँ यसमा सकारात्मक प्रतिक्रिया दिनु भएको छ कि छैन?
होइन, उहाँले पनि त्यही भन्नुभएको छ, उहाँले पनि तपाईँको क्लिन चिट भएपछि तपाईँको चाहिँ त्यो पुनर्स्थापना स्वागत छ।
मैले बुझ्न खोजेको चाहिँ यो। आउनु, स्वागत छ भन्नुहुन्छ उहाँले।
उहाँले तपाईँको चाहिँ उसमै बोल्नु भएको छ त, मिडिया मार्फतै बोलिरहेको छ त। यदि तपाईँको चाहिँ देवराज लामा चाहिँ अपराधमा चाहिँ संलग्न हुनुहुन्न भनेदेखि
होइन, नेताहरूको त बोल्ने त मिडियामा बोल्ने बेग्लै, फेरि आन्तरिक हिसाबले बोल्ने अलिक बेग्लै हुन्छ नि त।
त्यसो होइन, हाम्रो पार्टीमा तपाईँको कुनै पनि अपराधीलाई जोगाइँदैन।
तपाईँको यो निर्वाचन सम्पन्न भइसक्यो होइन, अब तपाईँलाई पनि निलम्बन गरेको कुरा छ होइन, अब तपाईँको पार्टीको अध्यक्षसँग यसको बिचमा चाहिँ कुराकानी भयो कि भएन तपाईँको
हजुर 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 होइन, मलाई निलम्बन गर्दै गर्दाखेरि सुन्नु न, म जति पनि पार्टीले बहुमत ल्याएको छ, दुई तिहाईसम्म चाहिँ झन्डै नजिक पुगेको छ नि, त्यो पार्टीहरू सबै फुटेको छ।
यही विषयवस्तुको सेरोफेरोमा चाहिँ?
भोलि यो पार्टी पनि नफुट्ने भन्ने छैन नि त।
दर्शकवृन्द सम्पूर्णलाई नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ तपाईँ मिडिया प्लस नेपाल र देशको समसामयिक राजनीतिक विषयवस्तुमा केही कुराकानी गर्नका लागि फेरि पनि एकजना अतिथिलाई निम्ताएका छौँ। उहाँ श्रम संस्कृति पार्टीका संस्थापक उपाध्यक्ष हुनुहुन्छ देवराज लामाज्यू, र उहाँसँग हामी उहाँका राजनीतिक करियर र देशका बारेमा र भर्खरै मात्र सम्पन्न आम निर्वाचनको बारेमा केही प्रसङ्गका र अबका देशले कस्ता दिशातिर जान्छ, देश राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई नजिक बहुमत ल्याउँदा र शक्तिशाली सरकार बन्दै गर्दा अबको राजनीतिक आकलनहरू हामी उहाँबाट बुझ्ने कोसिस गर्छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ देवराज लामाज्यू सम्पूर्ण मिडियामा, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्कार, सन्चै छु। हजुर,
ओके, अब तपाईँ श्रम संस्कृति पार्टीको संस्थापक उपाध्यक्ष हुनुहुन्थ्यो होइन, अनि बिचमा फेरि केही तपाईँको अब व्यक्तिगत अथवा राजनीतिक कारणले गर्दा, मुद्दा मामिलाका कारणले गर्दा तपाईँको अध्यक्षज्यूले एउटा विज्ञप्ति मार्फत सामाजिक सञ्जालमा तपाईँलाई निष्कासन गरेको विज्ञप्ति हामीले देखेका थियौँ।
अहिले पनि छु। हजुर,
अब त्यो निष्कासन भएको निलम्बन गरेको विज्ञप्ति हामीले देखेका थियौँ।
निष्कासन होइन, निलम्बन हो। हजुर हजुर हजुर
अब अहिले चुनाव सम्पन्न भइसकेको छ होइन, तपाईँको श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बनेको अवस्थामा त्यो तपाईँको निलम्बन फुक्का भयो
हजुर हजुर हजुर, यसो छ, यो कानुनी प्रक्रिया हो। तपाईँको चाहिँ त्यो गल्ती नगर्दा नगर्दै पनि कोही बेला विभिन्न आरोप लाग्छ होइन। अब तपाईँको चाहिँ राजनीतिकमा लागिसकेपछि राजनीतिक प्रतिशोधहरू पनि हुन्छ। त्यो प्रतिशोधको आधारमा मलाई त्यो सिद्धिसकेको मुद्दालाई पनि फेरि बिउत्याउने जस्तो कुरा गरेको थियो। फेरि त्यसलाई अब तपाईँको चाहिँ निमित्तन्न बनाउनुको लागि अथवा त्यसबाट चाहिँ निष्कासन हुनको लागि यो अदालत प्रक्रियामा गएको हुनाले केही समय लाग्ने भयो। अब त्यो केही समय पछाडि अब सफाइ पाएपछि फेरि निलम्बनहरू फुक्का हुन्छ। अहिलेलाई यसो भइरहेछ, त्यो केही समय लाग्छ।
भनेपछि केही जस अदालती प्रक्रियाहरू सल्टिसकेपछि भोलि संसदीय पार्टीमा तपाईँ फेरि फर्किनुहुन्छ।
अनि हामीले पनि के भनेको छौँ भने लगभग तपाईँको चाहिँ अब यो अन्तिम अन्तिम अवस्थामा पुगेको छ। किनभने अदालती प्रक्रिया भनेको केही समय लामो नै हुन्छ क्या, चाहे उसले गल्ती गरोस् चाहे गल्ती नगरोस्, चाहे अपराध गरोस् अथवा नगरे तापनि अदालत प्रक्रियामा त तपाईँ विधिवत तरिकाले नै जानुपर्ने हुन्छ नि त। तपाईँको त्यहाँ चाहिँ तपाईँको संविधानको र त्यसको तपाईँको चाहिँ यो फौजदारी संहिता अनुसार होइन, त्यो अनुसार जाँदाखेरि अब सबै कुरो मिलाएर कागजपत्र पनि तपाईँको चाहिँ सबै ओरिजिनल हुनुपर्छ। त्यो पेस गरिसकेपछि तपाईँको विभिन्न पेशीहरू राख्ने क्रम हुन्छ, तपाईँ पक्ष विपक्ष दुइटैको चाहिँ राखिसकेपछि अनि त्यो त्यस पछाडि मात्रै अनि त्यहाँदेखि न्यायाधीशले चाहिँ तपाईँको चाहिँ ठिक छ, यो तपाईँको चाहिँ पहिल्यै भइसकेको अथवा तपाईँको चाहिँ यो चाहिँ बिम्त्याउनै नहुने कुराहरू पनि बिम्तेको रहेछ भनेपछि चाहिँ उहाँहरूले सबै हेरेर उ गर्ने हो।
त्यो हिजो सर्वोच्च अदालतले तपाईँलाई सफाई दिइसकेको मुद्दालाई होइन बिउताउनुको कारण चाहिँ के हो?
हजुर,
यो राजनीतिक कारणै हो
यो चाहिँ राजनीतिक कारण हो एउटा चाहिँ होइन। अर्को चाहिँ के भनेदेखि अब तपाईँको चाहिँ अब कोही कोही बेला तपाईँको चाहिँ त्यो जस्तो आममाफीको कुरा थियो, म तपाईँको चाहिँ जुन मुद्दामा बसेको थिएँ त्यो मुद्दामा तपाईँको चाहिँ छिटफुट कोही बेला छुटेको पनि हुनसक्छ, त्यस्तो बेला चाहिँ तपाईँको चाहिँ मुद्दाहरू लाग्ने सम्भावना बढी हुन्छ।
कि तपाईँकै पार्टीको अन्य वरिष्ठ नेताहरू अब देवराज लामा अगाडि आउन लाग्यो, अब यसलाई जुन दिन चाहिँ तपाईँको संस्कृति पार्टीको सिफलचौरमा ठुलो भेला राख्नु भएको थियो नि होइन, सभा राख्नु भएको थियो, तपाईँ सम्भवतः गाइडिङ गरेर हाते माइक बोकेर तपाईँ चहल पहल गर्दै हुनुहुन्थ्यो।
अनि त्यसलाई पनि प्रक्रियागत। हजुर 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 हो हजुर हजुर हजुर
तपाईँको चुरीफुरी देखेर तपाईँकै पार्टीका कार्यकर्ताहरू लागेको त होइन नि?
होइन होइन, कार्यकर्ताले लाग्दा त तपाईँको चाहिँ त्यसरी लाग्दा त पार्टीलाई नै घाटा हुन्छ नि त। पार्टीमा चाहिँ के हुन्छ भने जो तपाईँको अग्रणी रूपमा चाहिँ सबै कुरोलाई मिलाउन सक्छ, म्यानेजमेन्ट गर्न सक्छ, त्यसलाई त अगाडि नै बढाउनु पर्ने हुन्छ। जसलाई तपाईँको चाहिँ जो व्यक्ति चाहिँ अग्रफन्टमा आउँदैछ त्यसलाई चाहिँ तपाईँको ब्याक गर्दा त पार्टी पनि ब्याक हुन्छ नि त। यस कारणले पार्टीबाट चाहिँ अब सम्भव हुँदैन त्यो होइन। तर के चाहिँ भन्दाखेरि कतिपय चाहिँ पार्टीहरूमा त्यो पनि हुनसक्छ, तर श्रम संस्कृति पार्टीमा त्यो चाहिँ होइन।
किनकि पुरानो पार्टीहरूमा हामीले त्यही देख्छौँ, गुट हुनुको कारण होइन, उपगुट हुनुको कारण त्यही त हो नि होइन।
हजुर, अब
आफ्नै सहकर्मीहरू चाहिँ अगाडि बढिराखेको छ, नेताको अगाडि आएको छ र म चाहिँ अब हिजो सङ्घर्ष गरेको मान्छे चाहिँ जहाँको त्यहीँ छ भने चाहिँ त्यहाँ राजनीतिक चलखेल, गुटको चलखेल हुन्छ नि होइन।
हो त्यस्तो हुन्छ, अन्तर्घातहरू पनि हुन्छन्। हजुर, अब
त्यही घटना त तपाईँले दोहोऱ्याएको त होइन नि।
त्यसो चाहिँ होइन होइन। अब तपाईँको राजनीतिमा के हुन्छ भन्दाखेरि कतिपय पार्टीमा अन्तर्घात हुने खालको, जस्तो चुनावमा लड्दै गर्दा पनि आफ्नै पार्टीले सहयोग नगरेर हारेकाहरू पनि छन्, त्यो स्वाभाविक हो होइन। त्यो कतिपय तपाईँको कन्सपिरेन्सी थ्योरीमा पनि जान्छन्। तर हाम्रो श्रम संस्कृति पार्टी भनेर त 3-4 महिना नै भयो यो गठन भएको, त्यस कारणले गर्दाखेरि नयाँ पार्टीमा त्यस्तो खालको हुने कुरो पनि भएन। एक दोस्रो कुरो हो तपाईँको चाहिँ जुन खालको मैले चाहिँ अब विभिन्न पार्टीहरूलाई यतिसम्म कि तपाईँको चाहिँ कुलमानजीलाई पनि मिलाउने काम गरेको हो नि त। अझ हामीले त तपाईँको कुलमानजी हामी सँगै भएर चुनाव लडेका थियौँ भने त हामी धेरै सिट ल्याउँथ्यौँ नि त। अहिले राष्ट्रिय पार्टी त बन्यो, तर राष्ट्रिय पार्टी बन्दै गर्दाखेरि योभन्दा बढी सिट ल्याएको थियो भनेदेखि सायद पुरानो पार्टीहरू नआउन पनि सक्थ्यो।
अब कुलमानजीको तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो होइन।
हजुर हजुर हजुर
अब जस्तो तपाईँको पार्टीको अध्यक्ष हर्क साम्पाङजी र कुलमानजी चाहिँ काठमाडौँमा जो जेनजी आन्दोलन ताका भेटघाट भएको थियो होइन, उहाँको भिडियो फोटो सार्वजनिक भइसकेपछि केही सहकार्यहरू अगाडि बढ्ने रहेछ भन्ने देखिरहेको थियो, तर पछि केमा मिलेन कुरा यसमा?
हजुर हजुर, त्यसमा मिलाउने कामै मैले नै गरेको हो। यसो भयो, अब मैले तपाईँको चाहिँ त्यो बेला जेनजी आन्दोलनमा जेनजी आन्दोलन सिद्धिसकेपछि प्रधानमन्त्री को बन्ने भन्ने सवालमा तपाईँको चाहिँ अब बालेनजीलाई चाहिँ जेनजी समूहले चाहिँ प्रधानमन्त्री बन्नुहोस्, यो देशलाई जोगाउनुहोस् भन्दै गर्दाखेरि बालेनजीले होइन म चाहिँ अब तपाईँको चाहिँ यो भोलि चुनावै लड्न नपाउने खालको चाहिँ प्रधानमन्त्री बन्दिनँ, म स्ट्रङ कार्यकारी प्रधानमन्त्री बन्छु भनेर उहाँ ब्याक हुनुभयो। त्यसै ताका चाहिँ अब तपाईँको चाहिँ यो देशलाई कसरी निकास दिने भन्ने सवालमा चाहिँ हर्कजीले म बन्छु, म देशलाई निकास दिन्छु भनेर एउटा आँटका साथ, निडरका साथ, साहसका साथ आउनुभयो नि। त्यो आउँदाखेरि तपाईँको चाहिँ विभिन्न अब तपाईँको चरणबद्ध तपाईँको वार्ता पनि भयो। पछि अब सुशीला कार्की चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुभयो, हर्कजीलाई पनि अब मन्त्री बन्नुहोस् भनेको। अब गृहमन्त्री बन्ने बेलामा चाहिँ तपाईँको चाहिँ इन्डियन एमएससीलाई खुसी बनाउनु पर्छ भन्ने सवालमा चाहिँ उहाँ झुक्नु भएन। उहाँले सिधै भन्नुभयो म झुक्ने भनेको कि जन्म दिने आमा कि त यो जननीसँग अथवा मातृभूमिसँग मात्रै, नेपाल आमासँग मात्रै झुक्छु भन्ने सवालले उहाँले गृहमन्त्री लिनु भएन। पछिसम्म तपाईँको चाहिँ श्रम र तपाईँको खानेपानी मन्त्री राखेकै थियो, तथापि उहाँले लिनु भएन। त्यही बेला तपाईँको चाहिँ हामीले के सोच्यौँ भनेदेखि अब कुलमानजी पनि अब प्रधानमन्त्रीको एउटा दावेदार, उज्यालो नेपालको नायक र हिजो तपाईँको चाहिँ उज्यालो नेपालको चाहिँ नायक हुँदै गर्दाखेरि तपाईँको चाहिँ त्यो कार्यकारी प्रमुखबाट अथवा त्यहाँको डाइरेक्टरबाट चाहिँ फालिँदै गर्दाखेरि माइती घरमा अग्रपन्थीमा विरोध गर्ने मध्येको त म पनि त हो नि, कुलमानजीलाई फाल्नु हुँदैन, उहाँ जतिको चाहिन्छ ऊर्जामा भनेर चाहिँ तपाईँको चाहिँ उहाँको सपोर्टमा हामीले विभिन्न र्यालीहरू पनि निकाल्यौँ र विरोध सभा पनि राख्यौँ।
त्यो यहाँहरूलाई थाहै छ। त्यस कारणले हामीले के विचार गऱ्यौँ भने अब पुरानोले त्यो यो देशलाई निकास दिन सकेन, विकास पनि गर्न सकेन, जनताको जीवनस्तर पनि उठाउन नसकेको अवस्थामा अब नयाँबाट हुनुपर्छ। नयाँमा पनि तपाईँको विचार मिल्ने चाहिँ को भन्दाखेरि अब कुलमानजीहरू, अब कुलमानजी चाहिँ तपाईँको चाहिँ अब यता कर्मचारीबाट राम्रो काम गरेर आउनुभएको, पुरस्कृत भएर आउनुभएको, भलै त्यो सरकारले चाहिँ त्यो तत्कालीन सरकारले चाहिँ 0 पोइन्ट दियो होला, तर जनताले त 100मा 100 दिएको हो नि त कुलमानजीलाई। हो, यस्तो व्यक्तिलाई पनि अब मिलाएर जानुपर्छ भन्ने सवालमा तपाईँको बालेनजीसँग पनि तपाईँको चाहिँ 4-5 पल्ट तपाईँको चाहिँ फोन सम्पर्क भएकै हो। त्यस कारणले गर्दाखेरि बालेनजीलाई पनि हामीले अपेक्षा गरेका थियौँ। पछि अब बालेनजी चाहिँ अब ब्याक हुनुभयो होइन, उहाँ मौन उसमै बस्नुभयो र हामीसँग त्यति संवाद पनि गर्नु भएन। र कुलमानजीसँग चाहिँ संवाद गर्ने सवालमा तपाईँको चाहिँ जुन तारा मगर हुनुहुन्थ्यो एकजना साथी, उहाँलाई मैले फोन गरेर ल तपाईँ जानुहोस्, कुलमानजीको यो नम्बर हो, भेटघाट गरौँ र अगाडि बढौँ भन्ने सवालमा उहाँलाई पठाइसकेपछि अनि कुलमानजीले नि हुन्छ नि त, आउनुहोस् न घरमै भनेपछि हामी घरमै गएर चाहिँ उहाँसँग कुरा गऱ्यौँ। म बसिनँ होइन, उहाँसँग चाहिँ नबसे पनि मैले चाहिँ ल यसो यसो गर्दा राम्रो हुन्छ है भन्ने सवालमा कुरा राख्दाखेरि अब कुलमानजीले नि हुन्छ है भनेको थियो। अब त्यो भनेपछि तपाईँको चाहिँ उहाँलाई चाहिँ अब तपाईँको चाहिँ त्यहाँ अब भनौँ न विभिन्न च्यानल मार्फत अब मन्त्रीको अफर आयो होला सायद होइन, उहाँ मन्त्री पनि बन्नुभयो, त्यसमा पनि हाम्रो कुनै ऊ होइन, उहाँलाई शुभकामनै दियौँ। तथापि के भनेदेखि हामी एकै ठाउँमा बसेर लडेको थियो भनेदेखि आज जति सांसद हुनुपर्थ्यो, जुन खालको चाहिँ तपाईँको चाहिँ दोहोरो तेह्रोमा चाहिँ आइन्थ्यो, त्यो चाहिँ हामी आउन सक्यौँ, त्यो चाहिँ विडम्बना हो।
हर्क साम्पाङजी र कुलमानजीको बिचमा जस अन्तर्द्वन्द्व देखिएको जस्तो कुरा चाहिँ के मैले बुझ्न खोजेको चाहिँ जनताको तर्फबाट चाहिँ के भन्दाखेरि जस्तो विदेशी शक्तिसँग झुक्नु पर्यो मन्त्री खानको लागि भन्ने प्रसङ्गमा हर्क साम्पाङजी झुक्नु भएन, कुलमान घिसिङ झुक्नु भयो, त्यसैको कारणले मिसअन्डरस्ट्यान्डिङ भएको।
हजुर, होइन त्यसो पनि होइन, कुलमानजीको जुन मन्त्रालय छ नि त्यसमा झुकिरहनै पर्दैन। झुक्ने भनेको चाहिँ गृहमा, परराष्ट्रमा, तपाईँको आपूर्तिमा होइन, रक्षा मन्त्रालयहरू, किनभनेदेखि छिमेकी राष्ट्रहरूको त्यहाँ चाहिँ कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ उनीहरूसँग पनि सोधखोज गर्नुपर्ने, किन सीमा सुरक्षाको कुरा आउँछ, आतङ्कवादीको कुरा आउँछ, घुसपेटको कुरा आउँछ, त्यो कारणले पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ गृह, परराष्ट्र, अघि मैले जुन जुन मन्त्रालय भने त्यसमा चाहिँ मुख्य मुख्य मन्त्रालयमा, अरूमा त तपाईँको चाहिँ आवश्यकै छैन, जस्तो ऊर्जामा भयो, शिक्षामा भयो होइन।
मुख्य मुख्य मन्त्रालयको कुरामा चाहिँ अनि भनेपछि फेरि साम्पाङजी रिसाउनुको कारण चाहिँ के हो त फेरि?
हजुर, सामान्य यसो हो, उहाँले चाहिँ तपाईँको चाहिँ सल्लाह गरेर म मन्त्री बन्दैछु, तपाईँ पनि बन्नुहोस्, अथवा तपाईँको म बने तपाईँ उ गर्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो हुन्थ्यो भन्ने हो।
ए भनेपछि कुलमानजीले ल म ऊर्जा मन्त्री हुँदैछु होइन, तपाईँ आफ्नो हिसाबले चल्नुहोस् भन्या भए चाहिँ त्यो रिस उठ्ने कुरा हुँदैन थियो जस्तो
रिस पनि, यसलाई रिस पनि नभनौँ, अब राजनीतिमा के हुन्छ भने
होइन? उहाँले त दिनको 3-4 चोटि स्ट्याटस लेख्नुपर्ने सम्म भयो नि त।
होइन, त्यो त अब लेख्दै अब लेख्ने क्रममा चाहिँ उहाँको त्यो विचार हो, किनभने उहाँ पनि तपाईँको चाहिँ पार्टी संरचनाबाट आएको होइन नि त, उहाँ स्वतन्त्रबाट मेयर बन्नुभएको, सामाजिक सञ्जालले नै उहाँलाई चाहिँ त्यो ठाउँमा पुर्याएको हो नि त। त्यस कारणले गर्दाखेरि उहाँ तपाईँको चाहिँ त्यही खालको स्कुलिङबाट आउनुभयो, पार्टीको स्कुलिङबाट आएको थियो भनेदेखि योभन्दा बेटर हुन्थ्यो होला। अब तपाईँको कुलमानजी पनि एउटा कर्मचारी हो, एउटा प्राविधिक हो, एउटा राम्रो तपाईँको विद्युतको इन्जिनियर हो र उहाँले उज्यालो नेपालसम्म ल्याउनको लागि चाहिँ उहाँको ठुलो योगदान छ र आर्थिक अवस्था पनि राम्रो तरिकाले उठाउनु भएको हो नि त। हामीले त यस्ता व्यक्तिहरूलाई मिलाउने हो नि त। मेरो तपाईँको चाहिँ 36-37 वर्षको राजनीतिक करियरमा मैले के पाएको छु भनेदेखि राम्रो राम्रो व्यक्ति आयो भनेदेखि यो देश बन्छ। देशको उन्नति, प्रगति, समुन्नति र समृद्धिमा लानको लागि, जनताको जीवन स्तर उठाउनको लागि यस्ता व्यक्तिहरूको चाहिँ आवश्यक छ। जस्तो तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ मन्त्रालयहरूमा, ऊर्जा मन्त्रालयमा कुलमान जतिको व्यक्ति कुनै पनि अहिलेसम्म र भविष्यमा पनि सायद नहोला, हुनसक्छ भिन्दै कुरो हो, तर उहाँ जतिको अब्बल देखिएन नि त। त्यस्ता व्यक्तिहरू चाहिँ तत्त मन्त्रालयमा आउनुपर्छ भन्ने हो। र मैले बालेनजी अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ होइन, उहाँ पनि तपाईँको चाहिँ राजनीतिक संरचनाबाट आउनुभएको होइन, उहाँ पनि तपाईँको चाहिँ स्वतन्त्रबाट नै मेयर बन्नुभएको हो र भोलि प्रधानमन्त्री बन्दै हुनुहुन्छ। त्यो राजनीतिक संरचना चाहिँ बुझ्नुपर्छ है। र अघि तपाईँको चाहिँ हाम्रो सिंहबहादुर दाई जस्तो एउटा वरिष्ठ, एउटा तपाईँको प्राज्ञिक व्यक्ति जो समानुपातिकबाट चाहिँ जानु पर्थ्यो र कुनै न कुनै पार्टीले लिनु पर्थ्यो, हाम्रो श्रम संस्कृति पार्टी पनि त्यसमा चुकेको छ। त्यसमा हामी चाहिँ तपाईँको चाहिँ उहाँ जस्तो व्यक्तिलाई, त्यस्तै गरेर हाम्रो तुलाराम तामाङ जस्तो व्यक्तिहरू छुट्न गएछ। उहाँ लगायत तपाईँको चाहिँ 8-10 जना व्यक्ति छुटेको छ, किनभने हतार पनि भयो। अनि त्यही बेला मलाई छोपेर तपाईँको चाहिँ अब प्रहरीले अब तपाईँको चाहिँ एउटा राजनीतिक प्रतिशोधमा नै लगेको हुनाले म त्यो तपाईँको न्यायिक हिरासतमा पर्दाखेरि उहाँ दाईहरू, मामाहरू कतिपय भनौँ न अब राजनीतिक हिसाबले अब हामी फेरि मामा भन्ने बित्तिकै साइनो पर्ने होइन कि हाम्रो चाहिँ तपाईँको एउटा सम्मानपूर्वक व्यक्तिहरूलाई चाहिँ समानुपातिकमा लानु पर्थ्यो।
कुनै पनि क्षमतावान व्यक्तिहरूलाई चाहिँ समानुपातिक सूचीमा तपाईँले समन्वय गर्न चुक्नुभयो।
त्यसो गरेको थियो भनेदेखि त्यहाँ समानुपातिकमा त जनताको प्रतिनिधि तपाईँको चाहिँ भएर चाहिँ तपाईँको चाहिँ समाजमा के के समस्याहरू छन् त्यसको उजागर गर्ने हो क्या, त्यहाँ राख्ने हो। नीति नियम बनाउनलाई चाहिँ उहाँहरू जतिको क्षमतावान त अरू नहुन सक्छ नि त, होइन? त्यस्ता भएको व्यक्तिहरूलाई चाहिँ राख्दा चाहिँ के हुन्थ्यो भने भोलि नीति नियम बनाउनलाई सजिलो हुन्थ्यो भन्ने सवालमा मैले भन्न खोजेको। तथापि भोलि अब बालेनजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँलाई मेरो शुभकामना छ। तथापि उहाँले पनि यो तपाईँको नेपालको तपाईँको कर्मचारीको सञ्जाल र जन्जाल छ नि, त्यसलाई चाहिँ तोड्नुपर्छ। किनभने सानो सानो कुरामा अड्किनु पर्ने हुन्छ, महिनौँ अड्किँदा वर्षौँ अड्किँदाखेरि पुरानो पार्टी जस्तै बन्ने हो कि भन्ने हामीलाई लागेको छ। र यदि त्यसरी बन्यो भने, पुरानो पार्टी जस्तै बन्यो भनेदेखि अहिले त तपाईँको एआईको समय हो, जेनजीको समय हो अथवा जेनेक्सको समय हो, उहाँहरू तपाईँको 5 वर्ष त के 2 वर्ष टिक्न पनि गाह्रो हुन्छ।
अब यो पुरानो पार्टी नीतिगत सिद्धान्तकै कुराकानी गर्दाखेरि होइन, जब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ लगभग लगभग 2/3 बहुमत ल्याएको अवस्थामा पनि होइन, फेरि राष्ट्रिय सभामा त राष्ट्रसभाको सदस्य नभएको खण्डमा त भोलि प्रतिनिधि सभाबाट पास भएका जो बिलहरू पनि माथि पास हुँदैन।
फास्टमा गएको छ। हजुर हजुर,
राष्ट्रसभाले पनि यो संविधान संशोधनको काम त्यस चाहिएको जस्तो सोचे जस्तो त गर्न सक्दैन भन्ने एउटा पक्षको धारणा छ नि।
होइन, राम्रो कुरो यस्तो, राम्रो कुरोलाई त सबै पार्टी चाहिँ राष्ट्रिय रूपमा एक हुनैपर्छ, राष्ट्रिय एकताको आवश्यक छ नि, होइन?
यसमा चाहिँ के हो खास? होइन, भन्ने बेलामा त त्यही भनिरहेको छ कि सवाल पक्षमा सकारात्मक पक्षमा हामी एक हुनुपर्छ त भन्छ, तर भोलि त्यहाँ अड्काउने काम गर्छ के।
मैले भन्न खोजेको के भनेदेखि जस्तो तपाईँलाई मैले के भन्न खोजेँ भने कि यदि यो सरकारले, अब आउने सरकारले अथवा बालेनको सरकारले चाहिँ राष्ट्रघाती जनघाती जस्तो कार्यहरू तपाईँको चाहिँ कुनै पनि विधेयकहरू चाहिँ तपाईँको पेस गर्यो भने त्यो रोक्नु स्वाभाविक हो। र प्रतिपक्षमा रहेका जति पनि अहिले चाहिँ तपाईँको चाहिँ 6वटा पार्टी छ नि राष्ट्रिय दल, उहाँले मात्रै नभएर बाहिर भएका पार्टीहरूले पनि विरोध गर्नै पर्छ। तर राष्ट्रिय हितमा, जनताको हितमा कुनै पनि कार्यहरू ल्याउँछ, कार्यविधिहरू ल्याइन्छ, तपाईँको प्रतिवेदनहरू चाहिँ अगाडि बढाइन्छ, त्यो तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ विधेयकहरू चाहिँ अगाडि सारिन्छ भने त्यसलाई चाहिँ एकसाथ पारित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। श्रम संस्कृति पार्टीले त्यसरी नै मूल्याङ्कन गर्छ र उहाँहरूको तपाईँको चाहिँ गुण र दोषको आधारमा चाहिँ तपाईँको चाहिँ हामी चाहिँ विरोध पनि गर्न सक्छौँ, समर्थन पनि गर्न सक्छौँ। किनभने यो तपाईँ देश र जनताले जित्नुपर्छ। उहाँहरू भनेको देश र जनताको प्रतिनिधि हो, त्यस कारणले उहाँहरू त्यसमा चाहिँ चुक्नु भएन भन्ने हाम्रो भनाइ हो।
अब जस्तो आफ्नो पक्षमा निर्णय आएन भने त हिजो अर्थमन्त्रीको ब्रिफकेसै फ्यालेको इतिहासहरू छ नि त होइन। अब त्यस्तो अवस्थामा त अहिले राष्ट्रसभाको त अहिले जस एकजना मनोनित सदस्य भयो भने राष्ट्रिय सभामा एकजना होला होइन, त्यसले बहुमत नपुग्ने अवस्थामा हिजोकै काङ्ग्रेस, माओवादी, एमालेकै पुरानो सदस्यहरूले त सपोर्ट गर्दैन भन्ने पनि आकलन गर्नुहुन्छ के?
होइन, यसो हो तपाईँको के भनेदेखि त्यो बहुमतै भए पनि दुई तिहाई भए पनि संविधान संशोधनको कुराहरू आउँछ, होइन? तपाईँको कतिपय राष्ट्रिय विधेयकको कुरा आउँछ, तपाईँको चाहिँ अब कर्मचारीदेखि लिएर धेरैको तपाईँको चाहिँ कार्यविधिहरू बनाउनु पर्ने हुन्छ। त्यो सवालमा तपाईँको चाहिँ दुई तिहाई भए पनि मनोमानी गर्नु भएन नि त, देश र जनताको विपरीतमा काम गर्नु भएन हाम्रो भनाइ हो। तर देश र जनताको हितको लागि गर्छ भने त त्यो सानै पार्टी मिलिजुली हिजोको जस्तै गठबन्धन तटबन्धनै भए पनि सपोर्ट गर्नुपर्छ। र उहाँहरूले तपाईँको सानो पार्टी हो र यिनको चाहिँ के हो र, हामी त झन्डै चाहिँ दुई तिहाईको नजिकमा छौँ भनेर चाहिँ तपाईँको चाहिँ आफ्नै ढङ्गले सर्वोपरि भएर हिटलरी शैलीमा तपाईँको चाहिँ अहङ्कार शैलीमा गर्दाखेरि हिजो पनि त तपाईँको बहुमत अथवा दुई तिहाईको नजिकका पार्टीहरू पनि त फुटेका छन् नि त। मलाई जहाँसम्म लाग्छ, मैले बुझेसम्म अहिले मेरो चाहिँ राजनीतिक करियरको यत्रो वर्षमा जति पनि पार्टीले बहुमत ल्याएको छ, दुई तिहाईसम्म चाहिँ झन्डै नजिक पुगेको छ नि, त्यो पार्टीहरू सबै फुटेको छ। भोलि यो पार्टी पनि नफुट्ने भन्ने छैन नि त, तर फुट्नु हुँदैन है। अब चाहिँ अब फुट्नु हुँदैन, जुट्नुपर्छ। र तपाईँ ठुलो पार्टीको चाहिँ नेता हुँदाखेरि, प्रधानमन्त्री बन्दै गर्दाखेरि तपाईँले सानो पार्टीहरूलाई पनि राष्ट्रिय इस्युमा चाहिँ समेट्नुहोस्, सरसल्लाह गर्नुहोस्, देशलाई कसरी अगाडि बढाउनु। वास्तवमा हामी नेपालीहरूको चाहना भनेको त देशले अब तपाईँको चाहिँ व्यवस्था मात्रै होइन, अवस्था फेर्नुपर्छ। नेपाली जनताको अवस्था फेर्नको लागि हो नि त, देश र जनताको लागि राजनीति गरेको हो नि त। तपाईँको हिजोको जस्तो कमाउ धन्दामा, ठगी धन्दामा विभिन्न तपाईँको चाहिँ प्रपञ्च र छल प्रपञ्च गर्नको लागि राजनीति गरेको त होइन होला। यो तपाईँको एआई जमाना, एआईको जमानामा, जेनजी र तपाईँको चाहिँ जेनेक्सको चाहिँ जमानामा तपाईँको अब पारदर्शी भएर जानुपर्छ र यसमा डिजिटलमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। र जहाँसम्म लाग्छ बालेनजीहरू जो रासपाका साथीहरू पनि अधिकांश साथीहरू हो, यो पारदर्शीमा जानुपर्छ, देशको विकासमा जानुपर्छ, जनताको जीवनस्तर उठाउनुपर्छ। तर यसो भनिरहँदाखेरि त्यो प्रदेश तपाईँको कस्तो हुनुपर्छ भन्दा चुस्त दुरुस्त हुनु पर्यो।
भनेपछि रास्वपाले पनि चाहेको अनुसारले प्रदेश खारेज गर्न सक्ने अवस्था देखिएको छैन।
हुँदैन, हुँदैन, हुँदैन। किनभनेदेखि उहाँ दुई तिहाई भए पनि हुँदैन नि, त्यहाँ त अब माथिल्लो सदन छ होइन, राष्ट्रिय सभा छ, त्यहाँबाट पनि पारित गर्नु पर्यो एक। दोस्रो कुरो जनताले चाहनु पर्यो नि त, जनताले प्रदेश खारेज गरौँ भन्यो भने अब त्यो हुन सक्छ। फेरि कुनै पार्टीले चाहेर हुँदैन।
अब देवराजजी उहाँले जस्तो अनि
जस्तो पञ्चायत खारेज गरौँ भनेको तपाईँको कुनै पार्टीले होइन कि जनताले चाहेर फालेको, यो राजतन्त्र पनि जनताले नै चाहेर फालेको।
यो बालेनजीले उहाँले चाहिएको जस्तो अब देशको नेतृत्व, अब जेनजीले चाहिएको जस्तो देशको नेतृत्व र यो पुरानो तथा नयाँ राजनीतिक दलहरूलाई चाहिँ समन्वय गरेर अगाडि बढ्न सक्ने क्षमता देख्नुहुन्छ तपाईँले चाहिँ?
नेतृत्व भनेको के त? नेतृत्व भनेको त सबै नेताहरूलाई मिलाउन सक्ने हुनु पर्यो क्या, सबै पार्टीलाई मिलाउन सक्ने हुनु, त्यो मात्रै राष्ट्रिय नेता हुन सक्छ, त्यो मात्रै जननेता बन्न सक्छ।
किनकि तपाईँको पार्टीको अध्यक्षले चाहिँ उहाँको अस्ति पनि उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ कि बालेन प्रधानमन्त्री भन्दा चाहिँ रवि भइदिए चाहिँ अझ राम्रो भनेर उहाँले एउटा इन्डाइरेक्टली स्ट्याटस लेख्न भएको थियो क्या।
हजुर होइन, त्यो यस्तो हो, कुन आधारमा भने नि राजसभाको विधान हेर्ने हो भने त तपाईँको संसद दलको नेता त सभापति नै हुन्छ। सभापति भइसकेपछि संसद दलको चाहिँ तपाईँको नेता सभापति हुने बित्तिकै त बालेनको कुरा आउँदैन नि त। तर विधि र विधानको कुरा भन्दैछु है मैले। तर के भनेदेखि जसरी अब बालेनलाई देखाएर हाम्रो चाहिँ प्रधानमन्त्री भोलिको चाहिँ यो देशको प्रधानमन्त्री बालेन भनेर चाहिँ जसरी चुनावी माहौलमा जानुभयो नि, अनि त्यो आधारमा तपाईँको रविहरूले अथवा रास्वपाले यति धेरै सिट जित्यो नि, अब उहाँहरूले नचाहेर पनि बालेन चाहिँ प्रधानमन्त्री बनाउनै पर्ने हुन्छ। त्यस कारणले त्यहाँ तपाईँको चाहिँ उहाँको चाहिँ तपाईँको चाहिँ विधानहरू संशोधन गर्नुपर्ने हुन्छ, त्यो संशोधन गरेर निर्वाचन आयोगमा पेस गर्नुपर्ने हुन्छ, अनि त्यही संशोधनको आधारमा चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ। विधि र विधान त छ नि त, विधिको शासन मान्ने कि नमान्ने भन्ने सवालमा चाहिँ त्यो हिसाबले तपाईँको श्रम संस्कृति पार्टीका अध्यक्ष हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तो मलाई लाग्छ।
ओके, अहिले जस्तो तपाईँको यो निर्वाचन सम्पन्न भइसक्यो होइन, अब तपाईँलाई पनि निलम्बन गरेको कुरा छ होइन, अब तपाईँको पार्टीको अध्यक्षसँग यसको बिचमा चाहिँ कुराकानी भयो कि भएन तपाईँको
हजुर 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 हजुर। होइन, मलाई निलम्बन गर्दै गर्दाखेरि सुन्नु न, यदि म हर्कजी अथवा हाम्रो अध्यक्षज्यूको ठाउँमा म भए पनि मैले गर्नै पर्छ।
यही विषयवस्तुको सेरोफेरोमा चाहिँ?
किनभनेदेखि यदि अपराधीहरू छ भने त त्यसलाई त कारबाही होस् भन्ने हो नि त, हाम्रो भनाइ पनि हो नि त। तर नि अपराधी रहेछ, अपराधै गरेको छैन, उसले चाहिँ सबै तपाईँको चाहिँ सबै कुरो चाहिँ प्रक्रिया पुऱ्याएर चाहिँ सबै चाहिँ सिद्ध्याएको छ। हिजो तपाईँको चाहिँ यो व्यक्तिगत अपराध होइन नि त, म त राजनीतिज्ञ हो नि त होइन। राजनीतिक गर्दाखेरि राजनीतिकबाट नै तपाईँको चाहिँ 11 पल्ट चाहिँ तपाईँको चाहिँ सरकारसँग वार्ता गरेर टुङ्गाइसकेको विषय हो। र तपाईँको चाहिँ यतातिर तपाईँको चाहिँ जेल बस्दै गर्दाखेरि चाहिँ राष्ट्रपतिबाट चाहिँ आममाफी पाएर चाहिँ आइसकेको मान्छे हुँ। र यो दुइटै कुराबाट हेर्दा त मेरो त सबै टुङ्गिएको हो नि त। त्यसमा तपाईँको चाहिँ अब त्योभन्दा अगाडिको मुद्दा जस्तो तपाईँको चाहिँ अब सानोमा चौथीमा तपाईँ हामी सबैले चाहिँ काँक्रा चोर्यौँ होला, त्यो काँक्रा चोरेको कसैले लगाइदियो भने तपाईँलाई अहिले पनि लाग्छ के मुद्दा, जस्तो मलाई पनि लाग्ने रहेछ, मलाई पनि थाहा थिएन। अब चोरेको होइन भनेर त्यो अब चोरे पनि नचोरे पनि तपाईँको चाहिँ त्यो चौथीमा चोरेको कुरालाई चाहिँ कसैले लगाइदियो भने लाग्छ भने जस्तै यदि मैले नचोर्दा नचोर्दै पनि तपाईँको लाग्यो भनेदेखि फेरि अब त्यो तपाईँको चाहिँ होइन भनेर पुष्टि गर्नको लागि फेरि त्यसको नि विधि र प्रक्रिया हुन्छ क्या। त्यो विधि र प्रक्रिया चाहिँ अलिक लामो हुन्छ क्या अदालतमा पुगिसकेपछि।
कानुनी प्रक्रिया चाहिँ झेल्नै पर्यो।
प्रक्रिया चाहिँ लामो छ, झन्झट छ क्या, यसलाई पनि हामीले संशोधन गर्नुपर्छ, छिटो छरितो बनाउनु पर्यो। र तपाईँको चाहिँ प्राकृतिक न्याय र तपाईँको चाहिँ समतामूलक न्यायको सिद्धान्तमा चाहिँ न्यायहरू चाहिँ सम्पादन हुनुपर्छ। होइन भनेदेखि त्यसरी सम्पादन नहुँदाखेरि अहिले पनि तपाईँको जेलको कुरा गर्नुहुन्छ भनेदेखि 33% चाहिँ तपाईँको चाहिँ मुद्दा सम्बन्धी थाहा नै नभएको, घटना सम्बन्धी थाहा नै नभएको, कुनै पनि कुरा चाहिँ थाहै नभएको एउटा फोनको भरमा, एउटा चिया खाएको साथीको भरमा चाहिँ तपाईँको चाहिँ जेलमा छ, 33% छ। त्यसको पनि छानबिन हुनुपर्छ भन्ने म चाहिँ मैले किनभने त्यहाँ बुझेको छु नि त, भोगेको छु नि त। तपाईँको जब कि उसले अपराधै गरेको छैन, अपराधसँग संलग्नै छैन। अब कोही अपराधीसँग अब तपाईँको निधारमा लेखेको हुँदैन, चोर हो कि डाका हो कि होइन, हो त्यो विषयमा त्यो त्यसरी परेका छन् नि।
मैले बुझ्न चाहेको विषय चाहिँ के हो भने होइन,
म मात्रै होइन कि नि अपराधीहरू कोही पनि पर्नु भएन, तर अपराधीहरू छुट्नु हुँदैन भन्ने चाहिँ मेरो पनि मान्यता हो र पार्टीको पनि मान्यता हो। त्यो कारणले गर्दाखेरि हामीले के भनेको छौँ भने ल अहिले मलाई जे भए पनि अदालत प्रक्रियामा भएको हुनाले क्लिन चिट पाएपछि मात्रै मेरो चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने म आफै स्वयंले पनि भनेको छु, भनिरहेको छु।
तपाईँले भनिराख्नु भएको छ कि तपाईँको अध्यक्षले चाहिँ यसमा सकारात्मक प्रतिक्रिया दिनु भएको छ कि छैन, मैले बुझ्न खोजेको चाहिँ यो।
होइन, उहाँले पनि त्यही भन्नुभएको छ, उहाँले पनि तपाईँको क्लिन चिट भएपछि तपाईँको चाहिँ त्यो पुनर्स्थापना स्वागत छ।
आउनु स्वागत छ भन्नुहुन्छ उहाँले।
उहाँले तपाईँको चाहिँ उसमै बोल्नु भएको छ त, मिडिया मार्फतै बोलिरहेको छ त। यदि तपाईँको चाहिँ देवराज लामा चाहिँ अपराधमा चाहिँ संलग्न हुनुहुन्न भनेदेखि
होइन, नेताहरूको त बोल्ने त मिडियामा बोल्ने बेग्लै, फेरि आन्तरिक हिसाबले बोल्ने अलिक बेग्लै हुन्छ नि त।
त्यसो होइन, हाम्रो पार्टीमा तपाईँको कुनै पनि अपराधीलाई जोगाइँदैन। भोलि तपाईँको चाहिँ अध्यक्ष नै होस् अथवा महासचिव अथवा कुनै पनि उपाध्यक्ष अथवा कुनै पनि केन्द्रीय सदस्य रहेछ भनेदेखि त्यसमा त कारवाही गर्न म नै अगाडि सर्छु, बुझ्नुभयो त। त्यस कारणले गर्दाखेरि मलाई आज तपाईँको चाहिँ नि अपराध हुँदा हुँदै पनि तपाईँको चाहिँ कुनै एउटा राजनीतिक प्रतिशोधमा त्यहाँ पुर्यायो होला, भिन्दै कुरो हो। अदालती अब तपाईँको चाहिँ प्रक्रियाहरूमा चाहिँ अब क्लिन चिट नपाउन्जेल त मैले भन्न नै मिल्दैन एक, र भोलि त्यस्ता खालका चाहिँ गतिविधिमा चाहिँ संलग्न छ भने हामीले छोड्नु पनि हुँदैन भनेको छु। अब भनेको तपाईँको चाहिँ एकदम स्वच्छ र तपाईँको चाहिँ एकदमै अब तपाईँको चाहिँ अपराधै नगरेको भन्ने त कोही पनि छैन संसारमा, किनभने सबै मानव जगतै र पशु जगतै अपराधै हो। किन भन्नुहुन्छ भने मैले अब तपाईँको हिँड्दाखेरि किरा फट्याङ्ग्रा मैले मात्रै आम जनताले टेकेर मारेको होला होइन, त्यस कारणले त्योलाई चाहिँ अब तपाईँको धार्मिक हिसाबले अपराधै भनिन्छ।
होइन, धार्मिक हिसाबले र तपाईँको राजनीतिक हिसाबले भएको काण्ड त अलिक फरक छ नि त।
तर जानेर नजानेर भन्ने कुरा हुन्छ क्या। अब नजानी गरेको अपराधलाई चाहिँ अब तपाईँको चाहिँ अपराध मानिँदैन भन्ने छ नि त।
अनि देवराजजी, त्यो बेला तपाईँको यो प्रसङ्ग जुन मुद्दा मामिला तपाईँले खेपिराख्नु भएको थियो, सबै भइसकेको कुराहरू, त्यो चाहिँ तपाईँले जानेर गर्नुभएको थियो कि नजानेर गर्नुभएको थियो त्यो बेला?
हजुर, होइन, मैले त्यो त अब गरेकै होइन नि त, नगरेको कुरालाई कसरी स्वीकार्नु? जस्तो तपाईँको यहाँ सुन्नु न, मैले तपाईँको सुन्नु न, म जुनमा जुन
अनि दोष त तपाईँले थुपारेको छ नि त। जुन सङ्गठनको तपाईँ अध्यक्ष हो होइन, तपाईँले नेतृत्व गरेको छ, तपाईँको नेतृत्वमा दुई चारजना अरू पनि साथीहरू परेको अवस्थामा होइन, तपाईँलाई नै दोष त लागेको छ, तपाईँले नै दोष लगाएर सफाइ पाएको अवस्थामा।
होइन, त्यो त तपाईँ के भनेदेखि अब कुनै बेला हामी भूमिगत सङ्गठन हुँदाखेरि यस्ता छिटफुट घटना हुन्छन्। भूमिगत भनेको तपाईँको चाहिँ डाङडाङ डुङडुङ बराङ बुरुङ त अलिअलि हुन्छ नै। तपाईँ शान्तिपूर्ण आन्दोलनमा त तपाईँको चाहिँ अब जबरजस्ती गर्छ भने गाडी जल्छ, सिसा तोडिन्छ। अब एमालेको आन्दोलनमा बारहरू फरे होला, माओवादीकोमा फरे होला, काङ्ग्रेसकैमै फरे होला। अब त्यसलाई नै अपराध मान्ने हो भने त कोही पनि चोखो रहेन नि त होइन। हिजो काङ्ग्रेसको 2007 सालको भन्दा अगाडिको जनक्रान्तिलाई हेर्ने हो भने त काङ्ग्रेसीहरू त कोही पनि जोगिने भएन, एमालेको पनि जोगिने भएन होइन।
7 सालको त कुरै छोडिदिउँ होइन, 2000 माओवादीको 52 सालकै कुरा गरौँ न।
एकछिनको लागि माओवादी पनि कोही पनि तपाईँको चाहिँ चोखो देखिँदैन नि। कुनै पनि नेता तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ क्लिन चिट नै भएको चाहिँ भन्ने देखिँदैन नि, काहीँ न काहीँ त संलग्न छ नि त।
त्यसमा चाहिँ त्यही त, तपाईँले चाहिँ अब भोलि पछिल्लो भविष्यमा होइन 5-10 वर्षपछि त्यसको राजनैतिक असर यस्तो आउँछ भनेर तपाईँले एउटा सुझबुझका तरिकाले अगाडि लाग्नु भएको थियो कि होइन, अब केटाहरूको अब यसो ख्याल ख्यालमै जाउँ न भन्ने हिसाबले लाग्नु भएको थियो?
हजुर, होइन, त्यो ख्यालख्यालमा पनि होइन, त्यो एकदम सिरियस कुरा हो। त्यो भनेको तपाईँको चाहिँ एकदमै राष्ट्रियसँग जोडिएको कुरा हो। तपाईँको भ्रष्टाचार बढ्नु, तपाईँको तस्करी हेर्नु बढ्नु, वन नै सखाप गर्नु, नेपालको वन हरियो वन नेपालको धन भन्ने कुरो चाहिँ हरियो वन तपाईँको चाहिँ तस्करीको धन भइसकेको थियो, चुरे दोहन भइरहेको थियो। गाविस सचिवहरूले चाहिँ एकदमै तपाईँको चाहिँ भ्रष्टाचार व्यापक रूपमा चाहिँ गरिरहेको थिए। अदालतदेखि लिएर सरकारी निकाय मात्रै नभएर प्राइभेटहरूदेखि लिएर सारा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारमा चाहिँ लिप्त भएको अवस्थामा हामीले तपाईँको चाहिँ चेतावनी स्वरूप चाहिँ अब तपाईँको चाहिँ काहीँ चाहिँ पत्रकै आधारमा राजीनामा दिएको छ। यतिसम्म कि 2000 तपाईँको 67 असार 16 गतेको कान्तिपुरमा चाहिँ फर्स्ट पेजमै तपाईँको चाहिँ गाविस सचिव नगर सचिवले मात्रै नभएर मन्त्रालयको सचिवले समेत सामूहिक राजीनामा दिने भइसकेपछि त्यसको बेलुका तत्कालीन प्रधानमन्त्री तपाईँको माधव नेपालले राजीनामा दिएछ। यो तपाईँको चाहिँ खेलखेल तपाईँको रेला गरेको होइन नि त, होइन। त्यस कारणले गर्दाखेरि हामीले त्योसम्म चाहिँ काम गरेको हो नि त। अब पछि गएर चाहिँ हामीले के बुझ्यौँ भनेदेखि अब हामीले यो हत्या हिंसामा विश्वास राख्नु हुँदैन, शान्तिपूर्ण तरिकाले जानुपर्छ, शान्तिपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ भन्ने सवालमा धेरै वर्ष पछाडि तपाईँको स्वतन्त्र रूपमा म सांसदमा नै उठेँ। त्यस पछाडि तपाईँको चाहिँ अस्ति अब तपाईँको हर्क साम्पाङसँग चाहिँ हामीले पार्टी खोल्दै गर्दाखेरि, बनाउँदै गर्दाखेरि अनि पार्टीको सङ्गठन विस्तार गर्दै जाँदाखेरि चाहिँ यो धरपकड गर्नु भनेको चाहिँ यो राजनीतिक प्रतिशोध हो। किनभने म त तपाईँको त्यो हुनैवाला सांसद अथवा तपाईँको चाहिँ अब बहुमत प्राप्त गरेको थियो अथवा भनौँ त्यही खालको चाहिँ तपाईँको सिटहरू ल्याएको थियो भने त अब चाहिँ उहाँहरूले के भन्नु भने यी सांसद मात्रै नभएर मन्त्री पनि हुन्छन्, मन्त्री भयो भने यी कडा हुन्छ, कडा छन्। हर्क साम्पाङ भन्दा नि कडा खालको चाहिँ एकदमै तपाईँको चाहिँ हार्ड लाइनको भन्ने खालको नै बुझेर हुनसक्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले मलाई अल्झाउने काम गरेको छ। यो अल्झिने भनेको केही समय अल्झिने हो, पछि अब तपाईँको चाहिँ यो क्लिन चिट पाएर फेरि म जोडिने र फेरि तपाईँको चाहिँ यो सङ्गठनलाई चाहिँ विस्तार रूपमा चाहिँ गरेर भोलि मैले जसरी सिफलमा चाहिँ यो पार्टीलाई बहुमत दिलाउँछु, एक नम्बरको बनाउँछु भन्ने छ, त्यो मेरो चाहिँ कन्टिन्यू तपाईँको चाहिँ त्यो निरन्तरता चाहिँ रहिरहनेछ।
जस्तै प्रतिबद्धतामा राखेर तपाईँले सङ्गठन विस्तार गर्ने कुरो रह्यो अब।
त्यो त गर्नैपर्छ नि, किनभनेदेखि अबको पार्टी भनेको तपाईँको चाहिँ नेपाली हावापानी र माटो सुहाउँदो अर्ग्यानिक पार्टी भनेको त श्रम संस्कृति पार्टी नै हो नि त। अब श्रम संस्कृति पार्टीले नि भोलि बहुमत ल्याएर आत्तिने मात्तिने गऱ्यो भने यही अहिले पुरानो पार्टी जस्तै हुन्छ। त्यस कारणले अब भनेको तपाईँको श्रम पनि सँगै लानु पर्यो, उत्पादन पनि सँगसँगै लानु पर्यो, उद्योग धन्दा खोल्नु पर्यो, बेरोजगारीहरूलाई तपाईँको चाहिँ समस्या जुन बेरोजगारीको समस्या समाधान गर्नु पर्यो, त्यसको लागि कल कारखाना उद्योग धन्दाहरू खोलिनु पर्यो नि त। यहीँ तपाईँको चाहिँ बिजुली उत्पादनै तपाईँको 25,000 पुर्यायौँ भनेदेखि त्यो पनि नेपालीले सक्ने हामीले आँकडाहरू निकालेका छौँ, उहाँहरूसँग हामी बसेर छलफल गरिसकेका छौँ। त्यस कारणले यो देश विकास गर्नको लागि उद्योग धन्दाहरू त खोलिनु पर्यो, अनि त्यसमा पनि तपाईँको चाहिँ विद्युतलाई फर्स्ट प्रायोरिटी दिनु पर्यो, अनि यो तपाईँको चाहिँ कृषि क्रान्तिलाई अगाडि बढाउनु पर्यो होइन। त्यस्तै गरेर जडीबुटी वन जङ्गल यो फर्निचरमा परिणत गर्नु पर्यो, आय आर्जन हुनु पर्यो। त्यसो गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने देशको विकास हुनलाई सजिलो हुन्छ।
ओके देवराजजी, यो तपाईँको संस्कृति पार्टीको एजेन्डा, यो देश विकासको बारेमा हामी कुनै प्रसङ्गमा छुट्टै कुराकानी गरौँला होइन।
ठिक छ, मैले सर्टकटमा भन्न खोजेको तपाईँलाई।
अहिले जस्तो नेपालमा आम निर्वाचन सम्पन्न भइसकेको छ होइन, नयाँ सरकार अब बन्ने क्रममा छ, अब एक दुई दिनमा एउटा शक्तिशाली सरकार बन्ला।
हजुर हजुर,
यो अवस्थामा अन्तर्राष्ट्रिय प्रसङ्गमा, अन्तर्राष्ट्रिय स्तरमा एउटा अन्तर्राष्ट्रिय राजनीतिक पृष्ठभूमिहरू हामीले हेरिराख्यौँ भने अहिले इरान, अमेरिका, इजरायलको बिचमा एउटा द्वन्द्व चर्किँदै गर्दाखेरि होइन, त्यसको प्रत्यक्ष असर चाहिँ नेपालमा पनि भइराखेको छ होइन।
नेपाललाई मात्रै होइन संसारभरि भएको छ। तपाईँले कसरी नेपाललाई मात्रै भन्नुहुन्छ?
हिजो पनि 62-63को जनआन्दोलन पछाडि होइन, एउटा नेपालको संविधान 2072 जारी गर्ने बेलामा पनि त्यसको प्रत्यक्ष अब अघोषित रूपमा हामीले नाकाबन्दी खेप्नु परे अवस्था थियो,
हजुर, होइन नाकाबन्दीमा चाहिँ नेपाललाई मात्रै पर्यो। यो अहिले तपाईँको त्रिकोणात्मक त्रिदेशीय युद्ध छ नि, यसले त तपाईँको चाहिँ संसारभरलाई नै गरेको छ।
त्यो अवस्था थियो। यसले चाहिँ के असर गर्छ हो, त्यही सोध्न चाहिए मैले।
अब तपाईँको चाहिँ असर गर्ने त पहिलो कुरो त तपाईँ ग्यासमै असर गर्यो, फ्युल त त्यहीँबाट आउने हो अथवा तपाईँको खाडी मुलुकबाट आउने हो, जहाँ तपाईँको चाहिँ अमेरिकाले सैन्य अखडा राखेको छ नि, जस्तो इराकमा भयो, कुवेतमा भयो, साउदीमा भयो, दुबईमा भयो, बहरेनमा भयो, विभिन्न देशमा राखेको छ नि, त्यो देशमा तपाईँको इरानले हानिदिएको छ क्या। किनभनेदेखि अब शत्रुलाई अब कहाँ हान्दाखेरि ठिक हुन्छ भन्ने तरिकाले इरानले गरेको नि त। इरान त एक्लै छ, अब तपाईँको चाहिँ अमेरिका इजरायल मिलेर चाहिँ गरिरहेको छ नि, त्यो चाहिँ गलत हो क्या। तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ घोषित गरेर चाहिँ तपाईँको चाहिँ युद्ध गरेको थियो भने राम्रो कुरा हुन्थ्यो। अन्तर्राष्ट्रिय रूपमा तपाईँको युद्धको त नियम छ नि त, युद्धको नियममा टेकेर जानु पर्थ्यो। अनि तपाईँको चाहिँ लुकीचोरी गरेर तपाईँको चाहिँ त्यहाँको चाहिँ राष्ट्रपतिलाई नै सिद्ध्याउनु भनेको उनले पनि अब भ्याएसम्म सिद्ध्याउँछ। अब यो त तपाईँको युद्ध लम्बिँदै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ खाद्यान्नको प्रब्लम आउँछ, ग्यासको समस्या आउँछ, इन्धन भनेको चाहिँ तपाईँको चाहिँ पेट्रोलको, डिजेलको होइन लगायत तपाईँको चाहिँ मट्टीतेलको समस्याहरू आयो नि त। अब त्यो त प्रत्यक्ष हामीमा पनि असर परेको छ, संसारभरिको असर परेको छ। अहिले तपाईँको क्युबामा पनि एक किसिमको सङ्कट आइसकेको छ, युरोपियन कन्ट्रीमा पनि सङ्कट आइसकेको छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि तपाईँको चाहिँ अमेरिका, इजरायल जस्तो स्वयं इरानले पनि तपाईँको अब बुझ्ने बेला आएछ। र उहाँहरूलाई बुझाउनको लागि जति पनि शक्तिशाली राष्ट्रहरू छ नि, अमेरिका तपाईँको चाहिँ जस्तो रसिया, तपाईँको चाइना होइन, कोरियाहरू, तपाईँको अस्ट्रेलियाहरू, जति पनि तपाईँको चाहिँ यो तपाईँको चाहिँ संयुक्त राष्ट्रसँग भएको र नभएका शक्तिशाली राष्ट्रहरू पनि अब एक भएर तपाईँको चाहिँ उहाँहरूलाई तपाईँको समस्या सुल्झाउनको लागि र यो मानवीय सङ्कट आउनबाट चाहिँ रोक्नको लागि चाहिँ ठुलो भूमिका खेल्नुपर्ने अवस्था आएको छ।
अब अहिले त्रिदेशीय युद्ध जस्तो भइराखेको अवस्था छ।
चाइनाको मेन भूमिका हुन्छ, चाइना र रसियाको ठुलो भूमिका हुन्छ। अब उहाँहरूले तपाईँको चाहिँ यी कुराहरूलाई चाहिँ अलिकति हस्तक्षेपै गर्नुपर्ने हुन्छ अथवा संयुक्त राष्ट्रसङ्घमा राख्नै पर्ने हुन्छ।
अब यसलाई त अब कुनै कुनैले चाहिँ यो क्षेत्रीय जस त्रिदेशीय युद्ध भइराखेको अवस्थामा भोलि क्षेत्रीय युद्ध हुन्छ, क्षेत्रीय युद्ध हुँदाखेरि विश्वयुद्धको नै खतरा निम्तिन सक्छ भन्ने पनि गर्नुहुन्छ नि विश्लेषण, के हो यो यसमा?
हजुर, होइन, त्यो विश्वयुद्धमा त जाँदैन, होइन जाँदैन, विश्वयुद्धमा जाँदैन। किन जाँदैन भन्ने नि, चाइना जबसम्म चाइनाले तपाईँको प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ युद्धमा भाग लिँदैन नि, अथवा रसिया, चाइना, अब तपाईँको अमेरिका, यिनीहरूको जबसम्म चाहिँ एकअर्काको लडाइँ हुँदैन नि तबसम्म विश्वयुद्ध हुँदैन।
होइन, किनकि इरान एउटा आणविक शक्तिशाली राष्ट्र हो नि त होइन। भोलि ऊ अब आफू सिद्धिँदै गर्दा म मान्छेलाई सकाउँछु भनेर उहाँले आणविक परमाणु क्षेप्यास्त्र प्रयोग गर्यो भने त निम्त्याउन सक्छ भन्ने एउटा धारणा राख्नुहुन्छ क्या।
होइन, आणविक पनि होइन, आणविक होइन। अहिले तपाईँलाई म के भन्छु भने अहिलेसम्म आणविक देखिएको छैन नि त, उसको पनि इरानको पनि त्यो देखिएको छैन। भोलि उहाँले युज गर्यो, इरानले युज गर्यो भने आणविक शक्तिशाली राष्ट्र भन्न सकिन्छ। अब यहाँ सर भन्ने हो भने मानव अधिकारको कुरा गर्ने, नागरिक अधिकारको कुरा गर्ने, अन्तर्राष्ट्रिय तपाईँको सन्धि सम्झौता र रिजोल्युसनको कुरा गर्ने भनेदेखि तपाईँको अमेरिकाले जे गर्दा पनि हुने, त्यो त पक्कै पनि दिएको छैन।
अमेरिकाले त कुनै पनि शक्तिशाली राष्ट्र आउनै नचाहेको हुन्छ नि त।
एकैछिनको लागि तपाईँको अमेरिका, रुस र चाइनाले जे चाह्यो त्यो संसारमा हुने त त्यसो त पक्कै पनि होइन होला, होइन? यदि सुन्नु न, र त अहिलेसम्म भइरहेछ, भोलि गएर होइन अमेरिका, रसिया र चाइनाले यो संसारै हाम्रो कब्जामा ल्याउँछौँ, सबै देश चाहिँ विलय गर्छौँ भनेर चाह्यो भने त विलय त हुन्छ नि त।
होइन, अहिलेसम्म देखेको त उहाँहरूले जे चाहिएको छ त्यही देखेर आउँछ नि त होइन।
तर त्यो गर्नु मानवीय हो त? तपाईँको चाहिँ संसारको नियम हो त, सृष्टिको नियम हो त, त्यसको विपरीत जाने हुन्छ। त्यस कारणले यो कुरामा उहाँहरूले चाहिँ अहिले तपाईँको चाहिँ युद्धलाई भन्दा पनि शान्तिपूर्ण तरिकाले, अब हामीले के भन्नु छ भने हामी बुद्ध जन्मेको देशबाट अथवा तपाईँको सगरमाथा, संसारकै शिर सगरमाथा र वीर गोर्खासको देश भएको हुनाले हामी युद्धमा हामीले चाहिँ अब धेरै देशहरूलाई जितायौँ होला, धेरै देशको रक्षा गऱ्यौँ होला, त्यो नाताले पनि अब नगरौँ है, यो विनाशतिर नजाउँ। अब मानवको यो सुन्दर सृष्टिलाई कसरी राम्रो बनाउने, सानो सानो देशले पनि उसको जय जय जयकार गरोस्, America is great, China is great, Russia is great भन्ने होस् न। इजरायलले पनि बुझ्नु पर्यो हो, इजरायलले पनि अब यसरी युद्धमा जानु हुँदैन। युद्धले त तपाईँको कुनै न कुनै बेला इजरायल पनि सिद्धिएला, नामेट होला। आज तपाईँको चाहिँ जसरी तपाईँको चाहिँ इरानलाई नामेट गर्छु भनेर लागिरहेछ नि, भोलि उनीहरू पनि त सिद्धिएला नि त। यो कुराहरू उहाँहरूले पनि एकदम गम्भीरताका साथ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ इन्टेलिजेन्स र इन्टेलेक्चुअल पर्सनहरू र त्यो देशका चाहिँ तपाईँको चाहिँ बौद्धिक तहबाट पनि अलिकति छलफल गर्ने कि नेटोमा ती कुराहरू राख्ने कि भन्ने कुरा आउँछन् क्या।
अझ त्यसको
त्यस कारणले हामीले त के भन्न सक्छौँ भनेदेखि हामी त सानो देश होइन, धेरै कुरामा चाहिँ हामी चाहिँ अब कमजोर छौँ। त्यस कारणले हामी चाहिँ के प्रार्थना गर्छौँ अथवा के उहाँहरूलाई भन्छौँ भन्दाखेरि यो यता त युद्धले कसैलाई पनि राम्रो गर्दैन, संसारै सिद्धिन सक्छ। उहाँहरूसँग त यस्तो बमहरू होला कि तपाईँको चाहिँ यो संसार, यो पृथ्वी नै सिद्ध्याउने होला। अब के उहाँहरूको सनकमा, हिटलरी शैलीमा, स्टालिनको शैलीमा, ट्रम्पको शैलीमा तपाईँको सिद्ध्याउने त यो संसारै, यो मानव संसार सिद्ध्याउने, पृथ्वी ध्वस्त गर्ने त होइन। हामीले अन्तिम भोजमा, अन्तिम भोज भन्ने चाहिँ पढेका थियौँ नि, त्यो खालको स्थितिमा ल्याउने त पक्कै पनि त्यो गर्नुहुन्न। त्यो मानवीय तपाईँको चाहिँ ऊभित्र पर्दैन, त्यो धर्मभित्र पनि पर्दैन, तपाईँको चाहिँ विज्ञानभित्र पनि पर्दैन, यो कुनै पनि उसमा नपर्ने भएको हुनाले त्यतातिर होइन, अब तपाईँको समाधानतिर जानुपर्छ।
भनेपछि
सबैको अस्तित्वलाई स्वीकार्नु पर्यो हो,
अहिले इरान र इजरायल अमेरिका भएको युद्ध चाहिँ यो आर्थिक संरचनाहरू कमजोर भइसकेपछि रोक्छ भनौँ न, रोक्ने स्थिति देखियो विश्वयुद्धतिर नलम्केपछि त होइन।
होइन रोग छ होइन, यो त तपाईँको सबैलाई सङ्कट हो नि त, सबैलाई सङ्कट पर्ने भएको हुनाले सबैले तपाईँको त तगरुत्तक साथलाई यसलाई रोक्नु पर्यो।
अनि नेपाल जस्तो देशलाई चाहिँ त्यो युद्धको चपेटामा पर्न सक्ने सम्भावना छ कि छैन?
अब किनभने
किनकि एक पक्षले के भन्छ भने रवि लामिछाने अमेरिकाको पक्षको, बालेन शाह इन्डियाको पक्षको, दुईटै पक्षको कुरा मिलेन भने फेरि भोलि यहाँ पनि उनीहरूको अब शक्तिहरू तैनात हुन्छ, शक्ति तैनात हुने बित्तिकै त्यही हो, साँडेको जुधै बाछाको मिचाइ हुन्छ नेपाल भन्ने पनि छ नि एकतर्फ।
होइन, त्यो चाहिँ अब जियो पोलिटिक्स जसले राम्रो पढेको छ नि, जियो पोलिटिक्स सम्बन्धी र हिस्ट्री सम्बन्धी पढेको मान्छेले चाहिँ त्यसरी भन्दैन। त्यहाँको कुनै तपाईँको अब संस्थाहरूसँग चाहिँ एफिलिएटेड हुनसक्छ। जस्तो रविजीकै कुरा गर्दाखेरि अमेरिकै लागेको होइन नि त रविजीलाई, होइन, केही पक्ष होला, बालेनको पनि इन्डियासँग कुनै पक्ष होला, कुनै न कुनै पार्टीको तपाईँको काहीँ न काहीँ नेक्सेसहरू हुन्छ।
तर त्यो सकारात्मक देशको लागि जनताको लागि भन्ने कुरा आउँछ क्या। त्यस कारणले गर्दाखेरि हामीले के भन्न सक्छौँ भनेदेखि देश र जनताको लागि चाहिँ अब फाइदा हुने कुराहरू सबैलाई स्वीकार्य हुन्छ होइन। अब तपाईँको देश र जनताको विपरीत छ भने त कसैलाई पनि स्वीकार्य छैन नि। जसरी तपाईँको चाहिँ भोलि अब जस्तो एमसिसीको हामीले हिजो विरोध गऱ्यौँ, हामीले किन विरोध गऱ्यौँ भन्दाखेरि नेपालको बौद्धिक सम्पत्ति एमसिसीमा जाने, अमेरिकाको हुने र तपाईँको चाहिँ एमसिसीको चाहिँ कर्मचारीले कुनै गलत कार्य गर्यो भनेदेखि कुनै पनि नेपालको अर्ध अदालतमै लागू नहुने, उजुर बाजुरै गर्न नपाउने र तपाईँको चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ यो संविधानभन्दा माथि भएको हुनाले हामीले विरोध गरेको हौँ। तर राष्ट्रिय हितमा र तपाईँको चाहिँ यो पार्टनरसिपमा र यो एक अर्काको म्युचुअल तपाईँको चाहिँ बेनिफिटमा चाहिँ जान्छ भने त त्यो बेला त हामीले पनि त पूर्ण विचार गर्नुपर्ने हुन्छ नि त। अनि त्यो मानेमा हिजोको उसमा र भोलि तपाईँको चाहिँ जसरी चाहिँ आज तपाईँको इरानले जुन जुन देशमा हान्यो नि, जस्तो तपाईँको अघि मैले नाम लिएँ होइन गल्फ कन्ट्रीहरूमा, त्यस्तै सैनिक अखडा चाहिँ यहाँ चाहिँ खडा गरेर तपाईँको चाइनाको विरुद्धमा अथवा इन्डियाको विरुद्धमा अथवा कुनै पनि देशको विरुद्धमा यहाँ खडा गरिन्छ भने त्यो चाहिँ राष्ट्रघाती हुन्छ, त्यो चाहिँ तपाईँको जनघाती हुन्छ, त्यसको चाहिँ हामी विरोध गर्छौँ। र यदि कुनै पार्टीले त्यसलाई चाहिँ यहाँ ल्याउन र भित्राउन खोज्छ भने त्यो पार्टीलाई हामी चाहिँ आजको पुरानो जसरी चाहिँ हामी चाहिँ त्यो उनलाई चाहिँ साइज घटायौँ नि, भोलि तिनको पनि साइज घट्नेछ नि त। नेपाली जनता त त्यसरी पनि त बुझ्छ नि त नेपाली जनताले होइन।
ओके देवराजजी, अब नेपाली प्रसङ्गमा नेपाली राजनीतिको विषयवस्तुमा आउँदाखेरि तपाईँ श्रम संस्कृति पार्टी अब सानै पार्टी भए पनि राष्ट्रिय दल बनेको छ होइन।
हजुर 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 हो
अब भोलि अब राष्ट्रसभाको दुई तिहाई ठ्याक्कै नपुगेको खण्डमा भोलि संविधानको केही संशोधन गर्नुपर्ने त्यो कोटा पुर्याउनु पर्यो भने श्रम संस्कृतिले त्यसलाई सहयोग गर्छ कि गर्दैन त?
होइन, राम्रो कुरोको लागि सुन्नु न, राम्रो कुराको लागि श्रम संस्कृति पार्टीले मात्रै होइन अरू पार्टीले पनि साथ दिनैपर्छ।
दुई तिहाई पुऱ्याउँछ कि पुऱ्याउँदैन?
राष्ट्रिय एकताको लागि, राष्ट्रिय अखण्डताको लागि, सार्वभौम सत्ताको लागि, अझ भन्ने भनेदेखि तपाईँको स्वाधीनताको लागि, स्वाभिमानको लागि र आत्मनिर्भरताको लागि तपाईँको चाहिँ रास्वपाले अगाडि सारेको कुरामा हामी कोरम पुर्याइदिन्छौँ। हामी मात्रै नभएर अरू पार्टीले पनि पुर्याउँछ भन्ने मैले चाहिँ पूर्ण विश्वास गरेको छु।
अरू पार्टीले त सहयोग गर्नै परेन, राष्ट्रसभा के अरे श्रम संस्कृति पार्टीले मात्रै सहयोग गरे पनि होइन।
नगरे पनि तपाईँको चाहिँ श्रम संस्कृति र त यदि देश र जनताको लागि, देश र जनताको हितमा छ भने त तपाईँ श्रम संस्कृति पार्टीले समर्थन गर्छ, तर त्यसको विपरीतमा छ भनेदेखि फेरि हामी चाहिँ विरोध पनि त्यतिकै गर्छौँ। यसरी हामी अगाडि बढ्छौँ नि त।
हस् देवराजजी, अब तपाईँ
त्यस कारणले अन्त्यमा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि यो तपाईँको हाम्रो श्रम संस्कृति पार्टी, गौरवशाली पार्टीलाई जसरी राष्ट्रिय पार्टी बनाउनलाई चाहिँ सम्पूर्ण तपाईँको चाहिँ देशमा रहेका, विदेशमा भएका जति पनि हाम्रो चाहिँ साथ सहयोग समर्थन गर्ने, साथै तपाईँको चाहिँ आर्थिक सहयोग गर्ने, त्यस्तै अगुवा संवाददाताहरू र तपाईँको चाहिँ सम्पूर्ण संवाददाताहरू, त्यसै गरेर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु र तपाईँको च्यानललाई पनि र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको अमूल्य समय र संवाद दिनुभयो। फेरि पनि अर्को प्रसङ्गमा अर्को राजनीतिक विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। यसको समय र संवादको लागि हाम्रो मिडियाको तर्फबाट, मिडियाको टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद, नमस्कार।